नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म उस्मा।
कसलाई हुँदैन विदेश घुम्ने रहर, 24 जोडी घुम्ने छन् दुबई सरर। खल्तीबाट वर्ल्डलिङ्कको पेमेन्ट गरेर दुवैजना दुबई घुम्न जाउँ रमेर।
खल्तीबाट वर्ल्डलिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका।
अपडेट सुरु गरौँ हात्तीको रियल-टाइम लोकेसन थाहा पाउन स्याटलाइट प्रविधि जडान सम्बन्धी समाचारबाट। चितवन राष्ट्रिय निकुञ्जले जंगली भाले हात्ती धुर्बेको घाँटीमा स्याटलाइट रेडियो कलर प्रविधि जडान गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपाली सेनाको संयुक्त टोलीले सोमबार हात्तीको रियल-टाइम लोकेसन थाहा पाउन डार्ट गरेर बेहोस बनाई घाँटीमा स्याटलाइट रेडियो कलर जडान गर्नुका साथै दारा काटेको छ। टेकपानासँग कुरा गर्दै निकुञ्जका सूचना अधिकारी तथा संरक्षक अधिकृत गणेश प्रसाद तिवारीले चितवन लगायतका आसपासका क्षेत्रमा हात्तीको आक्रमणका घटना बढेपछि उक्त प्रविधि जडान गरेको बताएका छन्। तिवारीका अनुसार यसअघि दुई पटक धुर्बेको निगरानी गर्न त्यसको घाँटीमा रेडियो कलर प्रविधि जडान गरिएको थियो। त्यसो गर्दा एउटा एन्टिना जस्तो डिभाइस लिएर हात्तीको नजिक पुगे मात्र त्यसको बारेमा थाहा पाउन सकिन्थ्यो। अहिले भने रेडियो कलर प्रविधि भन्दा अत्याधुनिक प्रविधि स्याटलाइट रेडियो कलर जडान गरिएको तिवारीको भनाइ छ। स्याटलाइट रेडियो कलर सोझै स्याटलाइटसँग कनेक्ट भएकाले कार्यालयबाटै हात्तीको रियल-टाइम लोकेसन थाहा हुने उनले बताएका छन्। यसबाट हात्तीको कारण हुने सम्भावित दुर्घटना कम हुने र अन्य किसिमका क्षति पनि कम हुने निकुञ्जको विश्वास छ। निकुञ्जका अनुसार धुर्बे हात्तीले 2067देखि अहिलेसम्म 22 जनाको ज्यान लिएको अनुमान गरिएको तिवारीले बताएका छन्। तिहारपछि धुर्बे हात्तीले गाउँमा प्रवेश गरेर घरहरू भत्काउने गरेको छ। सरकारले गठन गरेको एनसेलको शेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले देखि कार्य थालेको छ। नेपाल सरकार मन्त्री परिषदको मङ्सिर 21 गतेको बैठकले एनसेलको शेयर खरिद बिक्रीको सम्बन्धमा प्रचलित नेपाल कानुनको परिपालनाको विषय, राजस्व र नेपालमा वैदेशिक लगानीमा पर्न सक्ने असर लगायतका विषय अध्ययन तथा छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिका संयोजक दङ्गालले अध्ययन तथा छानबिनको क्रममा सम्बन्धित विषय क्षेत्रका नियामक निकायहरू, सरकारी अधिकारीहरू, सम्बन्धित सेवा प्रदायक कम्पनीसँग छलफल गर्ने, कागजात तथा जानकारी प्राप्त गर्ने तथा सम्बन्धित विषयका विज्ञ, विभिन्न सरकारवाला सङ्घ संस्था र व्यक्तिहरूसँग समेत आवश्यकता अनुसार छलफल गरी राय सुझाव प्राप्त गर्ने जानकारी दिएका छन्। समितिले एनसेलको शेयर खरिद बिक्रीसँग सम्बन्धित तत्परक जानकारी, सूचना वा अन्य यससँग सम्बन्धित प्रमाणहरू भएमा समितिको आधिकारिक इमेल ठेगानामा वा समितिको सचिवालयमा उपलब्ध गराई अध्ययन तथा छानबिन कार्यमा सहयोग गर्न सम्बन्धित सरकारवाला व्यक्ति, संस्था, सञ्चारकर्मी र नागरिकमा पनि आह्वान गरेको छ। यसैबीच एनसेलले आफ्नो शेयर खरिद बिक्री सम्बन्धमा नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई अहिलेसम्म जानकारी नगराएको पाइएको छ। कानुनी रूपमा पूर्व स्वीकृति नलिई शेयर बिक्री भएको विषयमा प्राधिकरणले एनसेलसँग मङ्सिर 15 गते लिखित जानकारी माग गरेको थियो। जवाफमा एनसेलले शेयर खरिद बिक्री सम्झौताको कागजात सङ्कलन भइरहेको र चाँडै नै लिखित जानकारी गराउने भने पनि करिब 2 हप्ता बित्न लाग्दा नियामकलाई दस्तावेज पठाएको छैन। दूरसञ्चार प्राधिकरण स्रोतले एनसेलबाट कुनै जवाफ नपाएपछि पुनः पत्राचार गरिएको जानकारी दिएको छ। सामाजिक सञ्जालका विभिन्न माध्यममा महँगा फोनको विज्ञापन राखेर 10 लाख बढी ठगी गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले ललितपुरका विभिन्न स्थानबाट ती युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्सा घर भई हाल ललितपुर ग्वारको बस्ने 33 वर्षीय अफ्ताब आलम र महोत्तरी घर भई हाल ललितपुर हात्तीवन बस्ने 27 वर्षीय विनय शाह रहेका छन्। प्रहरीका अनुसार यी युवकले सामाजिक सञ्जालका विभिन्न माध्यम फेसबुक, टिकटक तथा इन्स्टाग्राममा ट्रेडलाइन, सोनी A73 तथा बेस्ट बाई स्टोर जस्ता नाम राखेर सस्तो आईफोन पाइने भन्दै विज्ञापन गरेका थिए। त्यसपछि उक्त विज्ञापन देखेर खरिद गर्न आउनेलाई 10% अग्रिम भुक्तानी गरे बाँकी रकम किस्तामा तिरे पनि हुने आश्वासन देखाएर रकम लिन्थे। यसरी भुक्तानी लिएपछि सामानको डेलिभरी पुगिसकेको छ भनेर सूचना दिन्थे अनि कस्टम डेलिभरी र इन्सुरेन्स चार्ज जस्ता विभिन्न प्रयोजनमा रकम तिर्नुपर्छ भन्दै रकम असुल्थे। यसरी विभिन्न व्यक्तिबाट विभिन्न तरिकाले उनीहरूले 10,39,000 रुपैयाँ ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। साथै उनीहरूले अनलाइन माध्यममा वैदेशिक रोजगारीको विज्ञापन विज्ञापन राखेर विभिन्न व्यक्तिहरूलाई ठगी गरेको पनि अनुसन्धानबाट खुलेको छ। यी युवकमाथि प्रचलित कानून अनुसार ठगी सम्बन्धी कसुरमा आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको प्रहरीले जनाएको छ। म्यानमार पुर्याएर बन्धक बनाई अनलाइन स्क्याम गर्न लगाएको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 घर भएका 36 वर्षीय बुद्ध लामा र गोर्खा धार्चे गाउँपालिका वडा नम्बर 4 बस्ने 27 वर्षीय कविता गुरुङ रहेकी छिन्। ब्युरोका अनुसार यी व्यक्तिहरूले पीडितलाई थाइल्यान्ड स्थित चिनिया कम्पनीमा राम्रो रोजगारीको प्रलोभन देखाएका थिए। उनीहरूलाई काम गरे बापत मासिक 1,30,000 रुपैयाँ तलब दिने भनिएको थियो। त्यसपछि पीडितलाई झुक्क्याएर म्यानमारको म्यावाड्डी स्थित चिनिया कम्पनीमा पुर्याए। उनीहरूलाई त्यस कम्पनीमा लगिसकेपछि बन्धक बनाएर दिनको 18 देखि 20 घण्टासम्म विभिन्न व्यक्तिलाई अनलाइनमा ठग्ने काममा लगाए। उनीहरूलाई विशेष गरी फेसबुक, वाट्सएप, ट्विटर जस्ता सामाजिक सञ्जाल मार्फत अमेरिकी, युरोपेली नागरिकलाई के कसरी ट्र्यापमा पारी अनलाइन मार्फत बिटकोइनमा लगानी गर्न आकर्षित गर्न सकिन्छ भन्ने बारेमा 7 दिनको तालिम दिएको अनुसन्धानबाट खुलेको छ। काममा लगाइसकेपछि उनीहरूले भनेको टार्गेट पुरा नगरे पीडितलाई कुटपिट गर्ने, इलेक्ट्रिक सक लगाउने जस्ता शारीरिक मानसिक यातना दिने गरेका थिए। पीडितहरूले आफू जसरी पनि नेपाल फर्कन्छु भन्दा उनीहरूबाट 8 लाख रुपैयाँ तिर्न बाध्य पारेको तथ्य प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका लामा र गुरुङमाथि थप अनुसन्धान भइरहेको तथा सो घटनामा संलग्न अन्य व्यक्तिको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। इस्लिङ्टन कलेजले शैक्षिक साइबर सुरक्षा अनुसन्धान केन्द्र स्थापना गरेको छ। साइबर सुरक्षाका खतराबारे गरिने अनुसन्धानलाई प्रोत्साहित गर्ने योजनासहित केन्द्रको स्थापना गरिएको कलेजले जनाएको छ। कलेजका अनुसार साइबर सुरक्षाका प्रविधिहरू अन्वेषण गर्न र डिजिटल फोरेन्सिक अभ्यास गर्न यस अनुसन्धान केन्द्र प्रयोगमा ल्याइनेछ। यसबाट साइबर सुरक्षाको शिक्षा र अनुसन्धानलाई नेपालमा अगाडि बढाउन सहयोग मिल्ने विश्वास गरिएको छ। साथै यस केन्द्रले शिक्षण संस्था र उद्योग बीचको अन्तर पूरा गर्न समेत भूमिका खेल्ने जनाइएको छ। यसका लागि केन्द्रमा डिजिटल फोरेन्सिक प्रयोगशाला, सुरक्षा अपरेसन केन्द्र, अनुसन्धान केन्द्र जस्ता पूर्वाधार राखिएको छ। ललितपुर स्थित कान्तिपुर इन्जिनियरिङ कलेजमा कम्प्युटर इन्जिनियरिङ विषय अध्ययनरत विद्यार्थीहरूको समूहले विकास गरेको नेटवर्क तथा साइबर सेक्युरिटी विधा अन्तर्गत प्रोजेक्टको शोधपत्र Chaos and DNA Coding Technique for Image Cryptography विश्व प्रतिष्ठित जर्नल अमेरिकन प्रकाशन संस्था विलेको सेक्युरिटी एन्ड प्राइभेसीमा प्रकाशित भएको छ। कलेजमा बीई चौथो वर्ष अध्ययनरत विद्यार्थीहरू ग्रिसन प्रधान, अविरल चौलागाई, अनिसलाल जोशी र प्रजल गोविन्द वैद्यले तयार पारेको शोधपत्र उक्त जर्नलमा प्रकाशित भएको हो। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका उपप्राध्यापक तथा नेटवर्क साइबर सेक्युरिटी र डिजिटल फोरेन्सिक युनिटका निर्देशक डाक्टर बाबुराम दवाडीको प्रमुख सुपरिवेक्षणमा विद्यार्थीहरूले शोधपत्र तयार पारेका हुन्। शोधपत्रको मुख्य उद्देश्य इन्टरनेटमा आदान प्रदान हुने वा कतै सञ्चित गरिएका इमेजको गोपनीयता कायम गर्नु थियो। केओस र डिएनए कोडिङ टेक्निकमा आधारित अल्गोरिदमको प्रयोग गरी यस्तो सिस्टम तयार पारिएको हो। Confederation of Nepalese Industries Young Entrepreneurs Forum CNIYEF आगामी पुस 7 गते CNIYEF स्टार्टअप फेस्ट 2023 आयोजना गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय योजना आयोगसँगको सहकार्यमा नेपाल उद्योग परिसंघ अन्तर्गतको CNIYEFले उक्त कार्यक्रम गर्न लागेको हो। आयोजकका अनुसार नेपालमा स्टार्टअपलाई अभियानका रूपमा अघि बढाउनु, नवीन सोच भएका स्टार्टअपहरूलाई लगानी जुटाउन सहयोग गर्नु, मेक इन नेपाल स्वदेशी अभियानको प्रवर्धन एवं नीतिगत बहस गर्नु उक्त कार्यक्रमको उद्देश्य रहेको छ। यस कार्यक्रमका लागि 250 भन्दा बढी स्टार्टअपहरूले लगानीका लागि परियोजनासहित प्रस्ताव पेश गरेका छन्। तीमध्ये छानिएका 10 देखि 12वटा उत्कृष्ट स्टार्टअप कम्पनीलाई कार्यक्रममा प्रस्तुतिकरणको अवसर दिइनेछ। सो प्रस्तुतिकरणको आधारमा लगानीकर्ता कम्पनीहरूले लगानीको प्रतिबद्धता जनाउने आयोजकको भनाइ छ। कार्यक्रममा robotics football, robo war, live musical concert जस्ता गतिविधि समेत हुने आयोजकले जनाएको छ। यसैबीच सरकारले नवप्रवर्तनकारी उद्यमीलाई पुरस्कृत गर्ने भएको छ। एक सूचना जारी गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नवप्रवर्तनकारी ज्ञान, सिप र क्षमताको प्रयोग गरी ख्याति आर्जन गरेका उद्यमीहरूलाई पुरस्कारका लागि प्रस्ताव माग गरेको हो। सूचना प्रविधि, कृषि, ऊर्जा प्रविधि विकास, रोजगारी सृजना, उपकरणजन्य आविष्कार लगायतका क्षेत्रमा काम गरेका उद्यमीले आवेदन दिन सक्नेछन्।
बीवाईडी अटोको नेपालका लागि आधिकारिक वितरक साइमेक्स इन्कले देशका विभिन्न ठाउँमा डीसी फास्ट चार्जर जडान गरेको छ। चार्जिङ स्टेसनको बढ्दो मागलाई सम्बोधन गर्दै देशका 11वटा मुख्य सहरमा साइमेक्सले फास्ट चार्जर विस्तार गरेको हो। यस अन्तर्गत पोखरा, नेपालगञ्ज, बुटवल, विराटनगर, जनकपुर, नारायणघाट, अनामनगर, मूलकोट, बिर्तामोड, नक्साल र गुहेश्वरीमा डीसी फास्ट चार्जर राखिएको छ। मूलकोटमा जडित चार्जरले 60 किलोवाट र अन्य ठाउँमा जडित चार्जरले 30 किलोवाटको आउटपुट दिने कम्पनीले जनाएको छ। बीवाईडीको एटो 3मा 88 किलोवाट र बीवाईडी डल्फिनमा 60 किलोवाटको फास्ट चार्जिङ प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। त्यसो हुँदा यी चार्जिङ स्टेसनबाट गाडीलाई 30 देखि 45 मिनटमा 80% सम्म चार्ज गर्न सकिने बताइएको छ। साथै चाँडै नै थप 18वटा डीसी फास्ट चार्जर सञ्चालनमा ल्याउने कम्पनीको योजना छ। पब्जी विश्वकप अर्थात् पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप PMGC 2023 को उपाधि दक्षिण एसिया क्षेत्रको मङ्गोलियन पब्जी टिम IHCE स्पोर्ट्सले जितेको छ। डिसेम्बर 8देखि 10सम्म चलेको अन्तिम चरणको 18 खेलमा एक चिकन डिनर र 110 एलिमिनेसन गरी कुल 142 पोइन्ट ल्याएर IHCE sports विजेता बनेको हो। प्रतियोगिता जितेसँगै IHCE स्पोर्ट्सले $4,15,000 करिब 5 करोड 55 लाख रुपैयाँ जितेको छ। त्यस्तै दोस्रो स्थानमा मङ्गोलियन टिम स्टलवार्ट ई स्पोर्ट्स रहेको छ। स्टलवार्टले 3 चिकन डिनर र 83 इलिमिनेसन सहित कुल 138 पोइन्ट बटुलेको छ। त्यस्तै तेस्रो र चौथो स्थानमा क्रमशः ब्राजिलको टिम अल्फा 7 ई स्पोर्ट्स र मङ्गोलियन टिम 4 मिराकल भाइब्स रहेका छन्। प्रतियोगितामा दोस्रो हुने टिम स्टलवार्ट ई स्पोर्ट्सले $2,15,000 करिब 2 करोड 87 लाख रुपैयाँ र तेस्रो हुने टिम अल्फा 7 ई स्पोर्ट्सले $1,35,000 करिब 1 करोड 80 लाख रुपैयाँ हात पारेका छन्। फेसबुकको मातृ कम्पनी मेटाले पछिल्लो समय मेसेन्जरमा स्तरीय फिचरहरू ल्याइरहेको छ। च्याटलक तथा end to end encryption feature मेसेन्जरमा आएका पछिल्ला फिचर हुन्। मेटाले हालै मेसेन्जरमा मेसेज एडिट सम्पादन गर्ने फिचर पनि ल्याएको छ। यो फिचर प्रयोग गरेर प्रयोगकर्ताले आफूले पठाइसकेको मेसेज एडिट गरेर पुनः पठाउन सक्नेछन्। यदि तपाईँले पठाएको मेसेज अर्को व्यक्तिले पढिसकेको छ भने पनि एडिट गर्न सकिन्छ, तर मेसेजमा भएको के कुरा एडिट गरिएको हो भन्ने जानकारी भने फेसबुकले दिँदैन। एउटै मेसेज 5 पटकसम्म एडिट गरेर पठाउन सकिन्छ, तर त्यस्तो मेसेज पठाएको समय 15 मिनट नागेको भने हुनुहुँदैन। यदि एडिट गरिएको मेसेजले तपाईँलाई केही असर पारेको छ भने त्यसलाई रिपोर्ट गर्न पनि सकिन्छ। त्यसरी रिपोर्ट गर्दा एडिट गरिएको उक्त मेसेजमा के लेखिएको थियो भन्ने मेटालाई थाहा हुन्छ। यदि दुर्व्यवहार गरेको पुष्टि भए मेटाले कम्युनिटी गाइडलाइन्स मार्फत सो एकाउन्टलाई कारवाही गर्ने बताइएको छ। मेसेन्जरमा जस्तै गुगल मेसेजमा पनि यस्तो फिचर चाँडै नै आउने भएको छ। The SP एन्ड्रोइडका अनुसार एपको बेटा भर्सनमा यो फिचरको कोड रिफरेन्स फेला परेको छ। अहिले विकासको चरणमा नै रहेको यस फिचरबारे गुगलले आधिकारिक रूपमा भने बताएको छैन। साथै मेटाका अनुसार फेसबुक मेसेन्जरमा दैनिक 1 अर्ब 30 करोड बढी फोटो तथा भिडियो आदान प्रदान हुन्छन्। कम्पनीले मेसेन्जरमा आएका नयाँ फिचरको चर्चा गर्दै यो तथ्य सार्वजनिक गरेको हो। भारतको अडानी ग्रुपले गुजरातको कच्छ मरुभूमिको रणभागमा विश्वको सबैभन्दा ठूलो हरित ऊर्जा पार्क बनाउने भएको छ। अडानी समूहका अध्यक्ष गौतम अडानीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा निर्माणाधीन प्लान्टका तस्बिरहरू पोस्ट गर्दै यसबारे जानकारी दिएका हुन्। अडानीका अनुसार यो पार्क 726 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिने र यसबाट 20 करोड घरधुरीलाई पुग्ने 30 गिगावाट बिजुली उत्पादन हुनेछ। नवीकरणीय ऊर्जामा भारतको प्रगतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाउँदा गर्व लागेको लेख्दै उनले यो पार्क अन्तरिक्षबाट समेत देखिने दावी गरेका छन्। त्यस्तै अडानी ग्रुपले सौर्य र वायु दुवैमा केन्द्रित भएर यस क्षेत्रमा प्रमुख नवीकरणीय ऊर्जा हब निर्माण गरिरहेको छ। यो परियोजना विश्वको सबैभन्दा ठूलो र एकीकृत नवीकरणीय ऊर्जा उत्पादन इकोसिस्टम हुने उनको दावी छ। यो इकोसिस्टम मुन्द्रा सहरबाट मात्र 150 किलोमिटर टाढा अवस्थित हुने र दिगो ऊर्जातर्फ भारतको यात्रामा महत्त्वपूर्ण कोसेढुङ्गा हुने अडानीको भनाइ छ। अडानी समूहको यो परियोजनाले कन्फरेन्स अफ ल पार्टिजमा भारतले गरेको जलवायु परिवर्तन सम्बन्धीको बाचा पूरा गर्न सहयोग गर्ने र भारतको हरित ऊर्जा क्षमतामा थप वृद्धि गर्ने विश्लेषण गरिएको छ। 8 महिनादेखि अन्तरिक्षमा हराइरहेको गोलभेडा भेटिएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा अन्तरिक्ष यात्रीहरूले उब्जाएको पहिलो गोलभेडा 8 महिनापछि फेला परेको हो। 370 दिनसम्म अन्तरिक्षमा बसेर कीर्तिमान राखेका अमेरिकी अन्तरिक्ष यात्री फ्र्याङ्क रुबियोले गत मार्चमा गोलभेडा खेती गरेका थिए। उनी पृथ्वीमा फर्केपछि अन्य अन्तरिक्ष यात्रीहरूले गोलभेडा नभेटेपछि रुबियोले नै खाएको अनुमान लगाएका थिए। तर हालै नासाका अन्तरिक्ष यात्री ज्यास्मिन मोगबेलीले आइएसएसको 25औं वार्षिक उत्सवको अवसरमा गोलभेडा भेटिएको बताएकी हुन्। तर उनले गोलभेडाको हालको अवस्थाबारे भने बताएकी छैनन्। यद्यपि उक्त गोलभेडालाई भोजनमा प्रयोग भने नगरिने बताइएको छ। नासाले अन्तरिक्षमा तरकारी खेतीको सम्भाव्यताबारे अध्ययन गर्न भेज 5 परियोजना थालेको थियो। त्यसै अन्तर्गत उक्त गोलभेडा फैलाइएको थियो। यदि त्यो परियोजना सफल भए आगामी अन्तरिक्ष मिसनहरूमा यात्रीहरूलाई लामो समय राख्न सक्ने बताइएको छ। मुसाको मस्तिष्क अध्ययन गर्न वैज्ञानिकहरूले भिआर गगल्स तयार पारेका छन्। नर्थ वेस्टर्न युनिभर्सिटीका अनुसन्धानकर्ताले सानो आकारको भिआर गगल्स तयार पारेका हुन्। Miniature rodent stereo illumination VR नाम दिइएको यस भिआर दुईवटा लेन्स र स्क्रिनबाट बनाइएको छ। सामान्य चस्माहरूमा जस्तै यस भिआरको लेन्सहरूलाई दुई भागमा छुट्याइएको छ। त्यसबाट मुसाले 180 डिग्रीमा देखिने दृश्य हेर्न सक्छ। स्क्रिनमा भने वास्तविक लाग्ने 3D तस्बिर तथा भिडियो देखाइन्छ। यसबाट मुसाहरूले बाहिरी संसार नदेख्ने र कतै अन्जान ठाउँमा रहेको महसुस गर्ने अनुसन्धानकर्ताले बताएका छन्। तर यो भिआर मान्छेले जस्तै मुसाले लगाउनु भने पर्दैन। ट्रेडमिलको प्रयोग मार्फत मुसालाई ठिक्क हुने गरी यसलाई राखिने वैज्ञानिकको भनाइ छ। मुसामा सोही प्रकृतिको अध्ययनका लागि फ्ल्याट डिस्प्ले प्रयोग हुँदै आएको थियो, जुन प्रभावकारी हुन सकेको छैन। नयाँ आविष्कारले भने अनुसन्धानको काम गर्न र मुसाको मस्तिष्क म्यापिङ गर्न सजिलो हुने उल्लेख गरिएको छ। अब यस भिआरबाट चराले आक्रमण गर्दा मुसाले कस्तो महसुस गर्छ जस्ता विषयमा अध्ययन गर्ने उनीहरूको भनाइ छ। विशेष गरेर भिआरबाट मुसाको शारीरिक तथा न्युरल गतिविधिको अनुसन्धान गर्न उपयोगी हुने बताइएको छ। वैज्ञानिकहरूले यसबारे न्युरन नामक जर्नलमा विस्तृत जानकारी दिएका छन्। मेसेजिङ एप वाट्सएपले अडियो मेसेजमा भ्यू वान्स फिचर ल्याउने भएको छ। एक ब्लग पोस्ट मार्फत कम्पनीले अडियो एकपटक मात्र सुन्न मिल्ने फिचर ल्याउन लागेको जानकारी दिएको हो। यस फिचर प्रयोग गरी पठाइएको अडियो मेसेज एकपटक सुनिसकेपछि स्वत डिलिट हुनेछ। यसले संवेदनशील मेसेज पठाउन र पठाएको मेसेजलाई अतिरिक्त सुरक्षा प्रदान गर्न सहयोग गर्ने मेटाको भनाइ छ। यसअघि फोटो भिडियोको लागि यस फिचरलाई मेटाले वाट्सएपको डेस्कटप भर्सनमा पनि ल्याएको थियो। यो फिचर 2021मा नै मेटाले मोबाइल एप मार्फत सार्वजनिक गरेको थियो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले पठाएको आदित्य एल1ले अल्ट्राभायोलेट वेभलेन्थ प्रयोग गरी सूर्यको पहिलो पटक पूर्ण तस्बिर खिचेको छ। इसरोले आफ्नो आधिकारिक एक्स एकाउन्टमा आदित्य एल1ले खिचेका सूर्यका केही तस्बिरहरू सेयर गर्दै यसको जानकारी दिएको हो। इसरोका अनुसार सूर्यका यी तस्बिरहरू solar ultraviolet imaging telescope SUIT payload मार्फत खिचिएको हो। SUIT Aditya एल1मा राखिएका 7वटा उपकरणहरूमध्ये एक हो। यसको मुख्य काम सोलर फोटोस्फियर र क्रोमोस्फियरको अल्ट्राभायोलेट तस्बिरहरू खिच्नु र सूर्यको प्रकाशमा हुने ऊर्जा कसरी परिवर्तन हुन्छ भनेर अध्ययन गर्नु रहेको छ। हालै खिचिएका यी तस्बिरहरूमा 200 देखि 400 न्यानोमिटरसम्मको वेभलेन्थ समेटिएको इसरोले जनाएको छ। साथै यसपटक कैद भएका विवरण यस अगाडि कहिल्यै नखिचिएको समेत बताइएको छ। आदित्य एल1ले पठाएको यो डेटा सूर्य र पृथ्वीमा सूर्यको प्रभाव अध्ययन गर्ने वैज्ञानिकहरूको लागि उपयोगी हुने जनाइएको छ। त्यस्तै SUIT बाहेक आदित्य एल1मा राखिएका अन्य पेलोडहरू पनि सञ्चालनमा आइसकेको बताइएको छ, जसमा solar wind ion spectrometer, high energy L1 orbiting X-ray spectrometer जस्ता पेलोड रहेका छन्। सूर्यबारे अध्ययन गर्न गत सेप्टेम्बर 2मा भारतले सतीश धवन अन्तरिक्ष केन्द्रबाट आदित्य एल1 प्रक्षेपण गरेको थियो। इसरोले यस मिसन मार्फत सूर्यको विकिरण, ताप, कणहरूको प्रवाह र चुम्बकीय क्षेत्र लगायतको अध्ययन गर्ने लक्ष्य राखेको छ। गत बुधबार शक्तिशाली उपमा दिँदै गुगलले जेमिनाई एआई सार्वजनिक गर्यो। उक्त नयाँ लार्ज ल्याङ्ग्वेज मोडल अथवा एलएलएमको क्षमतालाई गुगलले एउटा भिडियो मार्फत देखाएको थियो। भिडियोले छोटो समयमै प्रयोगकर्ताहरूको मन जित्यो। धेरैले प्रशंसा गर्दै आफ्नो सामाजिक सञ्जाल एकाउन्टहरूमा सेयर गरे। भिडियोमा प्रयोगकर्ता मान्छेसँग जेमिनाईले अन्तर्क्रिया गरेको देख्न सकिन्छ, तर अहिले गुगलको उक्त भिडियोमा देखाएको कुरा झुटो भएको पत्ता लागेको छ। छोटो समयमा राम्रो प्रतिक्रिया पाउन डेमो भिडियोलाई सम्पादन मात्र गर्नुका साथै प्रयोगकर्ता र एआई बीच नभएको कुराकानी गुगलले देखाएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। भिडियोको वास्तविकता बाहिरिएपछि गुगलले समेत सत्यताबारे बताएको छ। विभिन्न मिडियाका अनुसार उक्त भिडियो पहिले तयार पारेका तस्बिर तथा प्रम्प्ट प्रयोग गरेर बनाइएको थियो। त्यस्तै प्रयोगकर्ता र एआई बीच वास्तविक समयमा कुराकानी नभई सम्पादन गरिएको थियो। गुगलले जेमिनाईलाई शक्तिशाली देखाउन त्यस्तो कार्य गरेको कतिपयले उल्लेख गरेका छन्। कतिपयले भने गुगल आफ्नो प्रयोगकर्तासँग पारदर्शी नभएको र जेमिनाईको क्षमतामाथि शङ्का गर्ने ठाउँ भएको प्रतिक्रिया दिएका छन्। यद्यपि उत्पादनबारे नक्कली भिडियो बनाएको गुगलको यो पहिलो गल्ती भने होइन। यसअघि सन् 2018को गुगल आयोमा गुगल डुप्लेक्सबारे गुगलले सम्पादित भिडियो देखाएर नै प्रयोगकर्ताको मन जित्ने कोसिस गरेको थियो। भिभोले नेपाली बजारमा Y series अन्तर्गत नयाँ मोडल Y27s सार्वजनिक गरेको छ। आइतबार एक कार्यक्रम गर्दै कम्पनीले यो मोडल नेपाली बजारमा उपलब्ध गराएको हो। अल्ट्रा स्लिम डिजाइनमा उपलब्ध Y27s burgundy black र गार्डन ग्रीन गरी दुईवटा कलर अप्सनमा खरिद गर्न सकिनेछ। यो फोनमा 90 हर्ज रिफ्रेस रेट सहितको 6.64 इन्च IPS LCD display रहेको छ। एन्ड्रोइड 13 OS भएको यो फोन स्न्यापड्रागन 680 4G चिपसेटद्वारा सञ्चालित छ। 8 GB RAM तथा 256 GB internal storage भेरिएन्टमा यो फोन खरिद गर्न सकिनेछ। क्यामेराको सन्दर्भमा 50 मेगापिक्सलको मुख्य, 2 मेगापिक्सलको डेप्थ सेन्सर र सेल्फी पारखीका लागि 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। फोनमा 5000 mAh क्षमताको ब्याट्री छ भने त्यसलाई चार्ज गर्न 44 वाटको फ्ल्यास चार्जर उपलब्ध गराइएको छ। कम्पनीले यो स्मार्टफोन सार्वजनिक गर्दै भिभो कुल एम्बेसडर अभियान पनि सुरु गरेको छ। यस अन्तर्गत प्रयोगकर्ताले भिडियो बनाएर आफ्नो सामाजिक सञ्जालमा अपलोड गरी भिभो Y सिरिजको कुल एम्बेसडर बन्न सक्नेछन्। यसबाहेक Y27s खरिद गर्ने पहिलो 5000 ग्राहकहरूले निशुल्क इयरबड पाउने कम्पनीले जनाएको छ। कम्पनीले नेपाली बजारमा यो फोनको मूल्य 24,999 रुपैयाँ कायम गरेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।